हेलो साथीहरू, welcome back to my YouTube channel. तपाईको लागि म फेरि पनि एउटा नयाँ भिडियो, रेसिपी भिडियो लिएर आइरहेको छु। मेरो आजको रेसिपी छ पनिर अनि आलु। पनिर र आलुको सब्जी बनाएर देखाउनु गइरहेको छु तपाईहरुलाई। रेसिपी नेपाली स्टाइलमा पनिरको रेसिपी। फर्स्टमा चाहिँ पनिर फ्राई गरिरहेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ पनिर चाहिँ फ्राई हुँदैछ। कम्ती आगो गरेर, कम्ती फ्लेम गरेर चाहिँ पनिरलाई फ्राई गर्नुपर्छ, किन भन्दाखेरि यो पनिर चाहिँ फ्रोजन पनिर हो, यो रेडिमेड पनिर, अनि त्यो कारण यसमा चाहिँ आइस छ, अनि त्यो कारण चाहिँ कम्ती फ्लेममा चाहिँ यसलाई बिस्तारै फ्राई गर्नुपर्छ, नभए चाहिँ टाँसिने डर हुन्छ पनिर। पनिर पनि फ्राई भइसकेको छ। अब चाहिँ आलु हालेर त्यही तेलमै आलु फ्राई गर्दैछु, तपाईहरु हेर्न सक्नुहुन्छ। अनि त्यही आलुमा मसला हालिदिएको छु, किन भन्दाखेरि ढिलो भइरहेको थियो, त्यो कारण चाहिँ छिटो गर्नुको लागि चाहिँ, छिटो मिठो बनाउनुको लागि चाहिँ हामीहरू चाहिँ यसरी बनाउँदैछु आज आलु र पनिरको सब्जी। तपाईहरु हेर्न सक्नुहुन्छ। यसरी बनाउँदाखेरि पनि पनिर र आलुको सब्जी चाहिँ एकदमै मिठो हुन्छ। अनि नुन, अब हल्दी, चिल्ली पाउडर, मसलाहरू हालिदिनुहोस्। र तपाईहरुले यो स्टाइलमा यो प्रकार कहिले पनि यस्तो पनिर र आलुको सब्जी बनाउनु भएको छैन भने एकपल्ट ट्राई गर्नुहोला। एकदमै मिठो र कम्ती समयमा पाक्ने गरिन्छ यो पनिर र आलुको सब्जी। तपाईहरु हेर्न सक्नुहुन्छ कस्तो देखिरहेको छ भन्दाखेरि चाहिँ एकदमै दामी देखिरहेको छ। र यसमै आलु पाकिसकेर चाहिँ पनिर हालिदिनुहोस्। अनि यसलाई चाहिँ मजाले चलाएर एकछिन पाक्नु दिनुहोस्, किनकि यसरी चाहिँ आलु पाकिसकेर पनिर हालेर एकछिन पकायो भने चाहिँ पनिरभित्र चाहिँ मसला जान्छ अनि चाहिँ एकदमै मिठो हुन्छ। तपाईहरुले कस्तो बनाउँछ, कसरी बनाउँछ, यसरी नै बनाउनुहुन्छ भने कमेन्ट गरिदिनु होला मेरो भिडियो। र अब यसलाई चाहिँ एकछिन चलाएर अनि चाहिँ पाक्नुको लागि राख्नुपर्छ। आलुहरू मजाले पाकेको छैन, अनि आलु पाकेपछि चाहिँ यो सब्जी पनि रेडी हुन्छ।
तर मसला पाइएन अरे।
र फाइनली हाम्रो पनिरको सब्जी रेडी भइसकेको छ।